नेपालमा पहिलो पटक 5000 मानिसको निशुल्क मुटु परीक्षण आजबाट सुरु भएको छ। विश्व मुटु दिवसको अवसर पारेर नेपाल हृदयघात सचेतना केन्द्रले मुटु रोग सम्बन्धी जनचेतना र अनुसन्धानका लागि शिविर आयोजना गरेको हो। राजधानीमा बसोबास गर्ने 18 देखि 40 वर्ष उमेर समूहका व्यक्तिमा मुटु रोग निम्त्याउन सक्ने जोखिम भए नभएको पत्ता लगाउन र भावी कार्यक्रम तर्जुमा गर्न उक्त शिविर सञ्चालन गरेको आयोजक मुटु रोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिल बताउँछन्।
अहिले लगभग 100% युवामा, 18 वर्षभन्दा बढीका वयस्कमा कुनै न कुनै एउटा यस्ता रिस्क फ्याक्टरहरू छन् भने अलरेडी हामीसँग त्यसको तथ्याङ्क छ। अब सहरी वातावरणमा हेर्दाखेरि प्रत्येक युवामा एकभन्दा बढी यस्ता मुटु रोगका कारणहरू हुन सक्छ भन्ने हाम्रो धारणा छ, जसको लागि हामीले 18 वर्षभन्दा माथि र विशेष गरेर 40 वर्षसम्ममा हामीले युवाहरूमा एउटा अनुसन्धानात्मक यो शिविर आयोजना गरेछौँ, जसमा यो शिविर हामीले त्यो अनुसन्धानको लागि गर्दैछौँ कि युवाहरूमा मुटु रोगका कारणहरू कति छन्।
शनिबारबाट सुरु भएको शिविर 10 दिनसम्म चल्ने आयोजकले बताएका छन्। शिविरमा रक्तचाप, इसिजी, सुगर, कोलेस्ट्रोल लगायतको परीक्षण गरिनेछ। यसका साथै शिविरमा मुटु रोगका कारणहरूको मूल्याङ्कन समेत गरिनेछ। मुटु रोग विशेषज्ञ डाक्टर ओममूर्ति अनिलको संयोजकत्वमा भइरहेको शिविरमा दैनिक 400 जना भन्दा बढी व्यक्तिको स्वास्थ्य परीक्षण गरिनेछ। जोखिममा रहेका बिरामीको अवस्था र उनीहरूलाई भविष्यमा हुन सक्ने जोखिमका बारेमा जानकारी दिएर रोकथामका लागि अपनाउनु पर्ने सावधानीका बारेमा परामर्श एवं श्रव्य सामग्री समेत प्रदान गरिने आयोजकले बताएका छन्। स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 99.6% जनसंख्यालाई कुनै न कुनै मुटु रोगको सम्भावना रहेको उल्लेख छ। यसैगरी नेपालका 25.7% मानिसलाई उच्च रक्तचापको समस्या देखाएको छ। शिविर उद्घाटन कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमीले मुटु रोगबाट बच्न खानपान र नियमित व्यायाममा ध्यान दिन सबैसँग आग्रह गरेका थिए। त्यसैगरी विश्व स्वास्थ्य संगठनका प्रतिनिधि लिन अङले पछिल्लो समय नसर्ने रोग सबै राष्ट्रका लागि ठूलो चुनौती भएको बताएका थिए। कार्यक्रममा मुटुरोगी प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलले जीवनशैलीमा परिवर्तन गरेर आफू मृत्युको मुखबाट बचेर आएको भन्दै स्वस्थ जीवनशैली अपनाउन सबैसँग आग्रह गरेका थिए। उनले नेपालमा पहिलो पटक भएको यो शिविरको खुलेर प्रशंसा समेत गरेका थिए। एबी न्युज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कल्पना आचार्य, काठमाडौँ।